शान्ति। प्यारे बाबाको आजको महावाणी 2081 मङ्सिर 15 गते शनिबार, तदनुसार 30/11/2024 को। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, सन सोस फादर, मनमतलाई छोडेर श्रीमतमा चल, अनि मात्रै बाबालाई प्रत्यक्ष गर्न सक्छौ। सन सोज फादर, मनमतलाई छोडेर श्रीमतमा चल, अनि मात्रै बाबालाई प्रत्यक्ष गर्न सक्छौ। बाबाको आजको प्रश्न, कुन बच्चाहरूको रक्षा बाबाले अवश्य गर्नुहुन्छ? कुन बच्चाहरूको रक्षा बाबाले अवश्य गर्नुहुन्छ? उत्तरमा, जुन बच्चाहरू सच्चा छन् उनीहरूको रक्षा अवश्य हुन्छ। यदि रक्षा हुँदैन भने अवश्य भित्र केही न केही झुटो हुनुपर्छ। पढाइ मिस गर्नु, संशय आउनु, अर्थात् भित्र केही न केही झुटो छ। उनीहरूलाई मायाले मुक्का लगाउँछ। त मिस गर्नु मुरली, पढाइ, संशयमा आउनु, झुटोको कार्य गर्नु, त उनीहरूलाई मायाले मुक्का लगाउँछ। तर जो सच्चा बच्चाहरू छन् उक्त बच्चा सदा सुरक्षित रहन्छन्। प्रश्न छ, कुन बच्चाहरूको लागि माया चुम्बक हुन्छ? त कुन बच्चाहरूको लागि माया चुम्बक हुन्छ? उत्तरमा, जो मायाको रूपतर्फ आकर्षित हुन्छ उनको लागि माया चुम्बक हो। श्रीमतमा चल्ने बच्चाहरू आकर्षित हुँदैनन्। त जो मायाको रूपतर्फ आकर्षित हुन्छन्, मायाको रूप छ आफ्नो अनेक, एकैछिनलाई तडक भडक, त जसमा चाहे शरीर होस्, चाहे आवरण होस्, चाहे बाहिरको व्यक्तित्व होस्, नाम मानसान होस्, कला होस्, विशेषता होस्, यी बाहिरको रूपमा यदि कोही आकर्षित हुन्छ भने बाबा भन्नुहुन्छ उसलाई मायाको मुक्का लाग्छ। त उक्त बच्चाहरू नै चुम्बक हुन्छन् र श्रीमतमा चल्ने बच्चाहरू आकर्षित हुँदैनन्। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबाले हामी रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ। यो त बच्चाहरूले निश्चय गरेका छौँ, जसको लागि नै गायन छ, आत्मा परमात्मा अलग रहे बहुकाल। मूल वतनमा अलग रहँदैनन्, त्यहाँ त सबै एकै ठाउँमा रहन्छन्। अलग भए पनि अवश्य त्यहाँबाट बिछोडिन्छन्, आएर आफ्नो पाठ खेल्छन्। सतो प्रधानबाट उत्रिँदा उत्रिँदा तमो प्रधान बन्छन्। बोलाउँछन् पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। बाबाले पनि भन्नुहुन्छ, म हर 5000 वर्षपछि आउँछु। यो सृष्टिको चक्र नै 5000 वर्षको छ। पहिला तिमीले यो जान्दैनथ्यौ। शिव बाबाले सम्झाउनुहुन्छ भने अवश्य पनि कुनै तनद्वारा सम्झाउनुहुन्छ। माथिबाट कुनै वाणी त निकाल्नुहुन्न। शक्ति वा प्रेरणा आदिको कुनै कुरा छैन। तिमी आत्मा शरीरमा आएर कुराकानी गर्छौ। त्यसै गरी बाबाले पनि भन्नुहुन्छ, मैले पनि शरीरद्वारा निर्देशन दिन्छु। फेरि त्यसमा जो जति चल्छन् तिनले आफ्नो आफ्नै कल्याण गर्छन्। श्रीमतमा चले पनि वा नचले पनि, टिचरले भनेको सुने पनि वा नसुने पनि आफ्नै लागि कल्याण वा अकल्याण गर्छन्। पढेनन् भने अवश्य फेल हुन्छन्। यो पनि सम्झाउनुहुन्छ। शिव बाबा सिकेर फेरि अरूलाई सिकाउनुहुन्छ। फादर सोच सन, जिस्मानी पिताको कुरा होइन, उहाँ हुनुहुन्छ रुहानी पिता। यो पनि तिमीले जान्दछौ। जति हामी श्रीमतमा चल्छौँ त्यति वर्षा पाउँछौँ। पुरा चल्नेहरूले उच्च पद पाउनेछन्, नचल्नेहरूले उच्च पद पाउने छैनन्। बाबाले त भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा पापहरू काटिन्छन्। रावण राज्यमा तिमीमाथि धेरै पाप चढेको छ। विकारमा जानाले नै पाप आत्मा बन्छन्। पुण्य आत्मा र पाप आत्मा अवश्य हुन्छन्। पुण्य आत्माको अगाडि गएर पाप आत्माहरूले ढोग्छन्। मनुष्यहरूलाई यो थाहा छैन। देवताहरू जो पुण्य आत्मा छन् उनीहरू नै पुनर्जन्ममा आउँदा आउँदा पाप आत्मा बन्छन्। उनीहरूले त सम्झन्छन् यिनीहरू त सदैव पुण्य आत्मा हुन्छन्। बाबाले सम्झाउनुहुन्छ, पुनर्जन्म लिँदै लिँदै सतो प्रधानबाट तमो प्रधानसम्म आउँछन्। जब बिल्कुलै पाप आत्मा बन्छन् तब फेरि बाबालाई बोलाउँछन्। जब पुण्य आत्मा हुन्छन् याद गर्ने आवश्यकता हुँदैन। त्यसैले यो तिमी बच्चाहरूले सम्झाउनु छ, सेवा गर्नु छ। सबैलाई बाबाले त गएर सुनाउनुहुन्न। बच्चाहरू सेवा गर्न लायक छन् भने बच्चाहरू नै जानुपर्छ। मनुष्य त दिन प्रतिदिन असुर बन्दै जान्छन्। पहिचान नहुनाले फाल्तु कुरा गर्न पनि बेर लगाउँदैनन्। मनुष्यले भन्छन् गीताका भगवान श्री कृष्ण हुन्। तिमीले सम्झाउँछौ उनी त देहधारी हुन्, उनलाई देवता भनिन्छ, श्री कृष्णलाई बाबा भनिँदैन। यी सबैले त पितालाई याद गर्छन् नि। आत्माहरूका पिता त अरू कोही छैनन्। प्रजापिता ब्रह्माले पनि भन्छन् निराकार पितालाई याद गर्नु छ। यी शरीरधारी पिता हुन्। सम्झाउन त धेरै सम्झाइन्छ, धेरैले पुरा नबुझेर उल्टो मार्ग हिँडेर जङ्गलमा पुग्छन्। बाबाले त स्वर्गमा जाने मार्ग बताउनुहुन्छ, फेरि पनि जङ्गलतर्फ जान्छन्। बाबाले सम्झाउनुहुन्छ, तिमीलाई जङ्गलतिर लैजानेवाला हो रावण, तिमीले मायासँग हार खान्छौ। बाटो बिर्सेपछि फेरि त्यस जङ्गलको काँडा बन्न पुग्छौ। त्यो जङ्गल यो संसार जहाँ काम, क्रोध, लोभ, मोह छ, त्यसमा जानाले फेरि क्रोधको, लोभको, यी सबैको काँडा लाग्छ। उनीहरू फेरि स्वर्गमा ढिलो आउँछन्। यहाँ तिमी आएका हौ नै स्वर्गमा जाने पुरुषार्थ गर्न। त्रेतालाई पनि स्वर्ग भनिँदैन। 25% कम भयो नि, त्यसलाई फेलमा गनिन्छ। यहाँ तिमी आएका हौ नि पुरानो दुनियाँलाई छोडेर नयाँ दुनियाँमा जान। त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। फेल हुनेहरू त्यहाँ जान्छन् किनकि राम्रो बाटो समात्दैनन्, तलमाथि भइरहन्छन्। तिमीले महसुस गर्छौ जुन याद हुनुपर्ने हो त्यो हुँदैन। जति स्वर्गवासी हुन्छन् उनीहरूलाई राम्ररी पास भएका भनिन्छ, नत्र फेरि त्यतावाला फेलमा गनिन्छ। त्यस पढाइमा त फेरि दोहोऱ्याएर पढ्छन्, यसमा अर्को वर्ष पढ्ने कुरा आउँदैन। जन्म जन्मान्तर कल्प कल्पान्तर उही जाँच पास गर्छन् जुन कल्प पहिला गरेका थिए। ड्रामाको यस रहस्यलाई राम्रोसँग बुझ्नुपर्छ। धेरैले ठान्छन् हामी चल्न सक्दैनौँ। वृद्धलाई हात समातेर हिँडायौँ भने उनीहरू हिँड्न सक्छन्, नत्र गिर्नेछन्। तर तकदिरमा छैन भने फुल बनाउन जतिसुकै जोड लगाए पनि बन्दैनन्। आँखको पनि फुल हुन्छ, काँडाले त घोच्छ। बाबाले कति सम्झाउनुहुन्छ, हिजो तिमीले जुन शिवलाई पुज्दथ्यौ उहाँले आज तिमीलाई पढाइरहनु भएको छ। हरेक कुरामा पुरुषार्थको लागि नै जोड दिन्छ। देखिन्छ मायाले राम्रा राम्रा फुलहरूलाई तल खसालिदिन्छ, हड्डी तोडिदिन्छ, जसलाई फेरि ट्रेटर भनिन्छ। जो एक राजधानीलाई छोडेर अर्कोमा जान्छ उसलाई ट्रेटर भनिन्छ। बाबाले पनि भन्नुहुन्छ मेरो बनेर फेरि मायाको बन्यौ भने उसलाई ट्रेटर भनिन्छ। उसको चाल चलन नै अर्कै हुन्छ। अब बाबा मायाबाट छुटाउन आउनु भएको छ। बच्चाहरूले भन्छन् माया बडो दुस्तर छ, आफूतिर धेरै नै तान्छ। माया मानव चुम्बक हो। यस समयमा चुम्बकको रूप धारण गर्छ। दुनियाँमा कति कृत्रिम, दुनियाँमा कति क्षणिक सुन्दरता बढेको छ। पहिला यी सिनेमा आदि कहाँ थिए र? यी सबै 100 वर्षमा निस्केका हुन्। बाबा त अनुभवी हुनुहुन्छ नि। त्यसैले बच्चाहरूले यस ड्रामाको गहन रहस्यलाई राम्रोसँग बुझ्नु छ। हरेक कुरा एक्युरेट निश्चित गरिएको छ। 100 वर्षमा यो मानव स्वर्ग बनेको छ प्रतिरोधको लागि। त्यसैले बुझिन्छ अब स्वर्ग छिट्टै हुनु छ। साइन्स पनि धेरै काममा आउँछ। यो त धेरै सुख दिनेवाला पनि छ नि। त्यो सुख स्थायी होस् त्यसको लागि यस पुरानो दुनियाँको विनाश पनि हुनु छ। सत्ययुगको सुख हुन्छ नै भारतवर्षको भाग्यमा। उनीहरू त आउँछन् नै पछि, जब भक्ति मार्ग सुरु हुन्छ। जब भारतवासी गिर्छन् तब अरू धर्मका नम्बरवार आउँछन्। भारतवर्ष गिर्दा गिर्दा एकदमै जमिनमा आइपुग्छ, फेरि चढ्नु छ। यहाँ पनि चढ्छन् फेरि गिर्छन्, कति गिर्छन् कुरै नसोध। कतिले त बाबाले पढाउनुहुन्छ भन्ने कुरा मान्दै मान्दैनन्। राम्रा राम्रा सेवाधारी जसको बाबाले महिमा गर्नुहुन्छ उनीहरू पनि मायाको पन्जामा आउँछन्। कुस्ती हुन्छ नि, माया पनि यसरी लड्छ, एकदमै पुरा गिराइदिन्छ। पछि गएर तिमी बच्चाहरूलाई थाहा हुँदै जान्छ, मायाले पुरा सुताइदिन्छ। फेरि पनि बाबा भन्नुहुन्छ एकचोटि ज्ञान सुनेका छन् भने स्वर्गमा अवश्य आउनेछन्, तर पद भने पाउन सक्ने छैनन्। कल्प पहिला जसले जुन पुरुषार्थ गरेका छन् वा पुरुषार्थ गर्दा गर्दा गिरेका छन् त्यसरी नै अहिले पनि गिर्छन् र चढ्छन्। हार र जित हुन्छ नि। सारा कुरा बच्चाहरूको यादमा आधारित छ। बच्चाहरूलाई यो अखुट खजाना मिल्छ। उनीहरू त कोही लाखौंको कंगाल हुन्छन्, कोही लाखौंको धनवान बन्छन्, त्यो पनि एक जन्मको लागि। अर्को जन्ममा यति धन कहाँ हुन्छ र? कर्मभोग पनि धेरै हुन्छ। त्यहाँ स्वर्गमा त कर्मभोगको कुरा हुँदैन।
यस समयमा तिमीले 21 जन्मको लागि कति जम्मा गर्छौ? जसले पुरा पुरुषार्थ गर्छ उसले पुरा स्वर्गको वर्षा पाउँछ। बुद्धिमा रहनुपर्छ। हामीले वास्तवमा स्वर्गको वर्षा पाउँछौँ, फेरि तल गिर्छौँ भन्ने ख्याल गर्नु छैन। यी सबैभन्दा बढी गिरे अब फेरि चढ्नु नै छ। स्वत पुरुषार्थ पनि हुँदै जान्छ। बाबाले सम्झाउनुहुन्छ, हेर माया कति प्रबल छ, मनुष्यहरूमा कति अज्ञान भरिएको छ। अज्ञानताको कारणले पितालाई पनि सर्वव्यापी भनिदिन्छन्। भारतवर्ष कति फर्स्ट क्लास थियो, तिमीले जान्दछौ। हामी यस्ता थियौँ, अब फेरि बनिरहेका छौँ। यी देवताहरूको पनि कति महिमा छ, तर तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैन। तिमीले नै जानेका छौ। बेहदका बाबा ज्ञान सागर आएर हामीलाई पढाउनुहुन्छ। फेरि पनि मायाले धेरैलाई संशयमा ल्याइदिन्छ। झुट कपट छोड्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो सच्चा सच्चा चार्ट लेख। तर देह अभिमानको कारणले सत्य बताउँदैनन्, त्यसैले त्यो पनि विकर्म बन्छ। सत्य बताउनु पर्छ नि, नत्र फेरि धेरै सजाय खानुपर्छ। गर्भ जेलमा पनि धेरै सजाय मिल्छ। भन्छन् हाय हाय, हामीले फेरि यस्तो गर्ने छैनौँ। जस्तै कसैलाई पिट्दा पनि यसरी माफी माग्छन्, सजाय मिल्दा पनि यस्तो गर्छन्। अहिले तिमी बच्चाहरूले जान्दछौ मायाको राज्य कहिलेदेखि सुरु भएको हो। पाप गरिरहन्छन्, बाबाले देख्नुहुन्छ, यो त्यति मिठो र मुलायम बन्दैन। बाबा कति मुलायम बच्चा समान बनाएर चल्नुहुन्छ, किनकि ड्रामामा चलिरहनु छ। भन्नुहुन्छ जे भयो ड्रामाको भावी सम्झाउनुहुन्छ, अबदेखि यस्तो नगर। यी बाप दादा दुवै सँगै छन् नि, दादाको मत आफ्नो, ईश्वरको मत आफ्नो छ। यो मत कसले दिनुहुन्छ बुझ्नुपर्छ। यी पनि पिता हुन् नि, पिताको कुरा त मान्नुपर्छ। बाबा त बडा बाबा हुनुहुन्छ नि, त्यसैले बाबा भन्नुहुन्छ यस्तो सम्झ। शिव बाबाले सम्झाउनुहुन्छ, बुझेनौ भने पद पनि पाउने छैनौ। ड्रामाको योजना अनुसार बाबा पनि हुनुहुन्छ, दादा पनि छन्। बाबाको श्रीमत मिल्छ। माया यस्तो छ जसले महावीर पहलमानबाट पनि कुनै न कुनै उल्टो काम गराइदिन्छ। बुझिन्छ यो बाबाको मतमा छैन। स्वयं पनि महसुस गर्छन्, म आफ्नो आसुरी मतमा छु। श्रीमत दिनेवाला आएर उपस्थित हुनुभएको छ, उहाँको हो श्रीमत। बाबा भन्नुहुन्छ, यिनको यदि कुनै त्यस्तै मत मिले पनि म सपार्नेवाला बसेको छु। फेरि पनि मैले रथ बनाएको छु नि, मैले रथ बनाएपछि नै यिनले गाली खाए, नत्र कहिल्यै गाली खाएनन्। मेरो कारणले कति गाली खान्छन्, त्यसैले यिनको पनि सम्भाल गर्नुपर्छ। ब्रह्मा बाबाको बाबाले रक्षा अवश्य गर्नुहुन्छ। जसरी बच्चाहरूको रक्षा पिताले गर्छन् नि, जति सच्चाइमा चल्छौ त्यति रक्षा हुन्छ, झुटको रक्षा हुँदैन। तिनीहरूको त सजाय कायम हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, मायाले त एकदम नाकमा समातेर खत्तम गरिदिन्छ। बच्चाहरूले स्वयं महसुस गर्छन्, मायाले खान्छ अनि फेरि पढाइ छोडिदिन्छन्। बाबा भन्नुहुन्छ, पढाइ अवश्य पढ, कहाँ कसको दोष छ र यसमा? जस्तो जसले गर्छ भविष्यमा त्यही पाउनेछ, किनकि अहिले दुनियाँ परिवर्तन भइरहेको छ। मायाले यसरी मुक्का लगाउँछ, जसकारण त्यो खुसी हुँदैन। फेरि चिल्लाउँछन्, बाबा थाहा छैन के हुन्छ, कहीँ कसैले थप्पड नमारोस् भन्ने युद्धको मैदानमा धेरै सावधान रहन्छन्। फेरि पनि बलवान रहेछ भने अर्कोलाई गिराइदिन्छ, फेरि अर्को दिनको लागि राख्छन्। यो मायाको लडाइँ त अन्त्यसम्म चलिरहन्छ, तलमाथि भइरहन्छन्। कति बच्चाहरूले सत्य बताउँदैनन्, इज्जतको धेरै डर हुन्छ। बाबाले फेरि के भन्नुहोला, सत्य नबताउँदासम्म अगाडि बढ्न सक्दैनौँ। भित्र खट्किरहन्छ, फेरि वृद्धि हुन्छ। आफै सत्य कहिले बताउँदैनन्, कहीँ दुईजना रहेछन् भने सम्झन्छन्, यसले बाबालाई सुनायो भने मैले पनि सुनाउँछु। माया ठुलो दुश्मन हो, सम्झाइन्छ। यिनको तकदिरमा त्यति उच्च पद छैन, त्यसैले सर्जनसँग लुकाउँछन्। लुकायो भने बिमारी छुट्दैन। जति लुकाउँछौ त्यति गिर्दै जान्छौ। भूत त सबैमा छन् नि, जबसम्म कर्मातीत अवस्था बन्दैन तबसम्म क्रिमिनल अहिले पनि छोड्दैन। सबैभन्दा कडा दुश्मन हो काम। कति गिर्छन्। बाबाले त घरिघरि सम्झाउनुहुन्छ, शिव बाबा सिवाय कोही देहधारीलाई याद गर्नु छैन। कति त यति पक्का छन् जसलाई कहिले कसैको पनि याद आउँदैन। पतिव्रता स्त्री हुन्छन् नि, तिनको को बुद्धि हुँदैन। त यसरी बाबाले आज भन्नुभयो कि जे भए पनि कहिले पनि देहधारीलाई याद गर्नु हुँदैन। र यस्ता बच्चाहरूको पनि बाबाले महिमा गर्नुभयो कि कति यस्ता पक्का बच्चाहरू छन् जसले कहिले पनि कसैलाई याद गर्दैनन्, कसैको याद पनि आउँदैन, पतिव्रता स्त्री हुन्छन्, तिनको कुबुद्धि हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा हामीलाई पढाउने स्वयं ज्ञानका सागर बेहदका बाबा हुनुहुन्छ। यसमा कहिले संशय ल्याउनु हुँदैन। झुट कपट छोडेर आफ्नो सच्चा सच्चा चाट राख्नु छ। देह अभिमानमा आएर कहिल्यै ट्रेटर बन्नु छैन। दोस्रोमा छ ड्रामालाई बुद्धिमा राखेर बाबा समान धेरै मिठो र नम्र भएर रहनु छ। आफ्नो अहंकार देखाउनु छैन। आफ्नो मतलाई छोडेर एक बाबाको श्रेष्ठ मतमा चल्नु छ। त ड्रामालाई बुद्धिमा राखेर बाबा समान धेरै मिठो र नम्र भएर रहनु छ। आफ्नो अहंकार देखाउनु छैन। आफ्नो मतलाई छोडेर एक बाबाको श्रेष्ठ मतमा चल्नु छ। वरदान छ एक बाबाको लभमा लवलीन भएर मन्जिलमा पुग्ने सर्व आकर्षण मुक्त भव। एक बाबाको लभमा लवलीन भएर मन्जिलमा पुग्ने सर्व आकर्षण मुक्त भव। बाप दादाले बच्चाहरूलाई आफ्नो स्नेह र सहयोगको गोदीमा बसाएर मन्जिलमा पुर्याइरहनु भएको छ। त बाप दादाले बच्चाहरूलाई आफ्नो स्नेह र सहयोगको गोदीमा बसाएर मन्जिलमा पुर्याइरहनु भएको छ। यो मार्ग मेहनतको होइन, तर जब हाइवेको सट्टा गल्लीहरूमा हिँड्छौ वा मन्जिलको निशानाबाट अगाडि बढ्छौ अनि फर्कने मेहनत गर्नुपर्छ। मेहनतबाट बच्ने साधन हो एकको मोहब्बतमा रहनु। एक बाबाको लभमा लीन भएर हरेक कार्य गर्यौ भने अरू केही देखिने छैन, सर्व आकर्षणहरूबाट मुक्त हुन्छौ। स्लोगन छ आफ्नो भाग्यको अनुभव चेहरा र चालचलनबाट गराऊ। आफ्नो भाग्यको अनुभव चेहरा र चालचलनबाट गराऊ। त्यसरी बाबाले वरदान दिनुभयो सर्व आकर्षण मुक्त भनेर। त बाबाको स्नेह र स्नेहको सहयोगको गोदीमा बसेर हामी आफ्नो मन्जिलमा पुगिरहेका छौँ। तर मेहनत तब लाग्छ जब हामी हाइवेको सट्टा गल्ली गल्लीमा हिँड्न पुग्छौँ, त्यसबाट हामीलाई नोक्सान हुन्छ। त मेहनतबाट बस्ने साधन एकको मोहब्बतमा, मेहनतबाट बस्ने साधन एकको मोहब्बतमा, प्यारमा डुब्ने रहने। एक बाबाको लभमा लीन भएर हरेक कार्य गर्यो भने अरू केही देखिने छैन, सर्व आकर्षणहरूबाट मुक्त हुन्छ। त यो थियो प्यारे बाबाको मधुर महावाणी। त बाबाले हामीलाई हरेक दिन यति सुन्दर भोजन खुवाउनुहुन्छ, मजबुत बनाउनुहुन्छ। जे जति भएका कुराहरू छन्, मनमा भएका कुराहरूलाई फुल स्टप लगाएर अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ। मायाको पम्प, मायाको आकर्षण एकदमै छ, चुम्बक छ। मायाले गिराउँछ, मायाले बाबाको सत्मार्गमा चल्न दिँदैन, बाबाको यादलाई भुलाइदिन्छ। तर सबैभन्दा श्रेष्ठ विधि बाबालाई याद गर्नु हो। बाबालाई याद गरे हामी सधैँ बाबाको सहयोगी बन्छौँ, कहिले पनि ट्रेटर बन्दैनौँ। त्यसरी बाबाले आज हामीलाई मोहब्बतको कुरा, आकर्षणबाट पर रहने र पक्का पक्का पतिव्रता भएर रहने, एक बाबा बाहेक अरू कोही पनि याद नआओस्, त्यस्ता कुराहरूलाई सधैँभरि हामीले याद राख्नेछौँ। ओम शान्ति।